नमस्कार, यतिखेर म पोखरा विमानस्थलमा आइपुगेकी छु। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ मलाई। रवि लामिछाने दाईलाई पोखरा विमानस्थलमा प्रहरीको गाडी मार्फत ल्याइएको छ। यहाँ प्रहरीले भ्यान रोकेको छ। आधा घन्टा अझै भनौँ न एक घन्टा अगाडि नै दाईलाई चाहिँ यहाँ भित्र ल्याएको। यो ल्याएर यतापट्टि अर्को बाटोबाट उता भिआइपी कक्षमा राखिएको छ। प्रहरीको यहाँ तपाईँले यहाँ प्रहरीहरू देख्न सक्नुहुन्छ। यो चाहिँ भित्रको दृश्य हो। विमानस्थलभित्र आज एकदमै चहलपहल अत्यन्तै कम छ। एकदम हाई सेक्युरिटी अलर्ट छ। यहाँ कसैलाई पनि भित्र छिर्न दिएको छैन। प्यासेन्जरलाई ड्रप गर्न आउने मान्छेहरूलाई पनि बिच बाटैबाट फर्काइएको छ, गाडी उतै रोक्न लगाएर। म पोखरा विमानस्थलमा छु। अनि यस्तो छ साथीहरू, मौसम एकदम राम्रो छैन आज, अत्यन्तै बाक्लो हुस्सु लागेको छ र सम्भवतः एक डेढ घन्टा प्लेन डिले हुन्छ भनेर हाम्रो जानकारीमा आएको छ। यता पनि प्रहरीहरू हाई सेक्युरिटी अलर्टमा हुनुहुन्छ। यहाँ गेटमा मान्छेलाई आउनै दिएको छैन। एकदम कडा रूपमा सबै प्यासेन्जरहरूको पनि सबै कुराहरू चेक जाँच गर्ने काम गरिएको छ। यो त पोखराभित्रको कुरा भयो। यहाँभन्दा अगाडिपट्टि एयरपोर्ट गेटमै चाहिँ तपाईँको 100-200 जति चाहिँ एपिएफहरू परिचालन गरिएको छ। यति धेरै सङ्ख्यामा प्रहरीहरू हुनुहुन्छ कि त्यसको कुरै नगरौँ। अहिले म त्यहाँको दृश्य पनि तपाईँहरूलाई देखाउँदैछु। हेर्नुहोस् त, पोखराको मौसम यस्तो छ, एकदमै हुस्सु छ, केही देख्न सक्ने अवस्थामै छैनौँ हामीहरू, गाह्रो छ यहाँनिर। म चाहिँ यसरी यहाँ भित्र हिँडिराखेको छु, यहाँ के कसो छ भनेर। पर अलिअलि मान्छेहरू आउँदैछन् र एकदम चेक गरेर एक दुईवटा यहीँ भित्रकै एयरपोर्टको स्टाफको गाडीहरू मात्र छ। आज एक डेढ घन्टा प्लेन डिले भन्ने समाचार प्राप्त भएको छ। यहाँ छु म भित्र समाचार सङ्कलन गर्न। पत्रकारहरूलाई पनि भित्र छिर्न दिएको छैन, गेटैबाट छिर्न दिएको छैन है। आज चाहिँ बुटवल लाने तयारी भनेर हिजो हामीले सूचनाहरू प्रवाह गरिसकेका थियौँ। दाइ चाहिँ यतापट्टिको भिआइपी कक्षमा राखिएको छ। दाइलाई लगेर सिधै उता यहाँको कास्की जिल्ला प्रहरी कार्यालयको डिएसपीलाई भर्खरै मैले भेटाएँ, बसन्त शर्मा, उहाँलाई मैले भर्खरै यहाँ भेटाएँ गेटमा। यो छ अवस्था, आजको अवस्था मैले यसरी देखाउँदैछु। अब यो हुस्सु कतिखेर हट्ने हो, त्यसपछि कतिखेर प्लेन उड्ने हो, अत्यन्तै बाक्लो हुस्सु चाहिँ अत्यन्तै बाक्लो छ, तपाईँले देख्न सक्नुहुन्छ। यस्तो छ विमानस्थलको आजको अवस्था। यहाँ हेर्नुहोस्, चहल पहलै छैन, मान्छे कस्तो सेक्युरिटी टाइट गरेको छ, एकदमै हाई अलर्ट सेक्युरिटी। हामी अघि नै आएको, हाम्रो 200-300 साथीहरू बाहिर मेन गेटमा हुनुहुन्छ। प्रहरीहरू त्यत्तिकै सङ्ख्यामा परिचालित गरिएका छन् त्यहाँ। सम्भवतः अब त्यहाँबाटै पनि साथीहरूलाई गिरफ्तार गरेर लान्छ होला, यस्तो उनीहरूको प्लानै त्यस्तो छ। ल हेर्नु, यहाँ प्रहरीहरू यता यहाँ पर हुनुहुन्छ। दुःख दियो, दुःख दियो साह्रै। थर्काउँदैछन् त्यहाँ, किन गाडी रोकेको, बाहिर लैजा भनेर त्यहाँ प्रहरीहरूले थर्काउँदैछन्। हेर्नु त, एउटा व्यक्तिको पछाडि सारा सिङ्गो राज्य कसरी लागेको छ। बिचरा एकजना रवि दाईको लागि के गर्न खोज्या होला यिनीहरूले। हेर्नु त, यो ज्यादती विरुद्ध त लाग्नै पर्छ साथीहरू, यो अति नै भएको छ। हेमन्त गुरुङले हामी हिँड्यौँ सर भन्नुभएको छ, हामी पनि हिँड्यौँ बुटवलतिर भन्नुभएको छ। अब मैले तपाईँलाई यही जानकारी दिएँ, दाईलाई यहाँ ल्याइसकिएको छ, दाई भिआइपी कक्षमा हुनुहुन्छ, एक डेढ घन्टा भयो। अनि अब बाँकी कुरा चाहिँ के हो भने पोखराबाट धेरैजना साथीहरू हिँडी पनि सक्नु भएको छ, हामी पनि हिँड्ने तयारीमा हो। त्यस कारणले हाम्रो पनि ठुलो टिम यहाँ आएको छ र जाने टिमहरूलाई मात्रै टिकट चेकिङ गरेर, सेक्युरिटी चेकिङ गरेर भित्र छिराएको छ। बाँकी सबै साथीहरू बाहिर हुनुहुन्छ। पोखराको जिल्ला संयोजक, यहाँको अन्य पदाधिकारीहरू लगायत राष्ट्रिय स्वतन्त्र पार्टीका नेता अनि त्यसै गरिकन नागरिक समाज बुद्धिजीवीहरू धेरैजनाको उपस्थिति छ पोखरा विमानस्थलमा। तर यहाँ गेटमा रोकिएको छ उहाँहरूलाई, यहाँ कोही पनि छैनन् अहिले।
एक दुईजना प्यासेन्जरहरू भित्र हुनुहुन्छ बोर्डिङको लागि, तर प्लेन डिले हुने सम्भावना छ। म बुटवलमा रहनुभएका सम्पूर्ण न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई त्यहाँ तयारी अवस्थामा रहनको लागि पनि हार्दिक अनुरोध गर्दछु। कति साथीहरूले भन्नुहुन्छ इन्भेस्टिगेसन गर्न देऊ, किन आत्तिन्छौ भनेर भन्नुहुन्छ। हो, हामीलाई थाहा छ राजनीति लामो यात्रा हो, यसमा आत्तिनुपर्ने हतासिनुपर्ने होइन, त्यस्तो केही पनि हुँदैन। राजनीतिमा यस्ता चिजहरू हुन्छन्, तर अब जुन हिसाबले रवि लामिछानेमाथि अन्याय गरिएको छ, जुन नभएको कुराहरू लिएर उहाँलाई एलिगेसन्स थोपरिएको छ, यसको विरुद्धमा हो नि त हामी त। इन्भेस्टिगेसन नगरै भनेको होइन नि त, अपराधीहरूलाई त गर्नु पर्यो नि। चोर लुटेरा भ्रष्टहरूलाई चाहिँ सबैजनालाई सरकारको वरिपरि डुङडुङती गनाएर राख्ने, अनि केही नगरेको मान्छेलाई, चुपचाप आफ्नो काम गरेर खाएको मान्छेलाई यसरी दुःख दिने, हेर्नुहोस् त, लाग्दै नलाग्ने कानुनको बुँदा आकर्षित गरेर मनपरी ढङ्गले। किनभने भोलि अब रवि बाहिर भयो भने त हामी सबैजनालाई यसले भित्र हाल्छै हाल्छ। उनीहरूको त उद्देश्य त्यो हो। धेरैजना साथीहरूले भन्नुहुन्छ रवि लामिछानेलाई केही समात्ने कारण छैन भनेर भन्नुहुन्छ नि, उनलाई समात्ने कारणै छैन भनेर भन्नुहुन्छ, तर उनलाई समात्ने कारण छ क्या। रवि लामिछानेलाई सरकारले समात्ने कारण छ, त्यो एउटै मात्र कारण हो, डर। भोलि रवि लामिछानेले आफ्नो पार्टीको आकार ठुलो बनाएर 84मा बहुमत ल्याएर हामी सबै भ्रष्टाचारीहरूलाई जेल हाल्छ भन्ने यिनीहरूलाई राम्रोसँग थाहा छ। हो, त्यही डर हो नि त, अरू त के छ त रवि लामिछानेसँग डराउनु पर्ने। ल, सहकारीको ठगी नै भएको रहेछ भने पनि सहकारी ठगी मार्फत जस्तो गोर्खा मिडियामा गएको नेटवर्कमा गएको पैसा अपचलन गरेको कति मेरो भागमा पर्छ, त्यो अपचलन गरेको पनि होइन, कहाँबाट ल्याएको थाहा छैन, यति दोषी नै बनाउँछु भने पनि मेरो भागमा परेको त तिर्छु भनेर त्यत्रो बारम्बार उहाँले भनिसक्दा पनि यत्रो म्यादमाथि म्याद, म्यादमाथि म्याद, कहिले 6 दिन, कहिले 7 दिन, कहिले 10 दिन, अनि अहिले त 13 दिन। हेर्नुहोस् त, के यो राज्यले रवि लामिछानेलाई सडाउने नीति लिएको होइन? यसको विरुद्ध तपाईँ हामी बोल्नु पर्दैन? भोलि तपाईँहरूलाई यो समस्या पर्दैन? हामी सबैको साझा समस्या हो क्या यो त, तपाईँ हाम्रो साझा समस्या हो साथीहरू, यसलाई मजाक नसम्झनुहोस् है। यो त राज्य निरङ्कुशतातर्फ फर्किएको भान हुन्छ नि त। आज कोही नेपाली युवाहरू किन यहाँ देशमा बस्न चाहँदैनन्? किन कोही राम्रो काम गर्ने मान्छेहरू डिमोटिभेट हुन्छन्? किन मान्छेहरूले आत्महत्या गर्छन्? किनकि यो देशका शासकहरूले यो देशलाई यस्तै रणभूमि बनाउन खोजिरहेका छन् र जनताहरूलाई दुःख दिएर आफू मात्रै पेट भरेर हिँड्ने त्यो प्रयास गरिरहेका छन्। यस्तो छ हेर्नु। यहाँ अघि एकजना पत्रकार साथी आएर लाइभ गर्दै हुनुहुन्थ्यो, उहाँको मोबाइलै खोजिदियो, उहाँको मोबाइलै खोजिदियो। हेर्नु, यस्तोसम्म पनि राज्यको ज्यादती हुन्छ? भोलि यो देशमा को बस्छ भन्नुहोस् त? अनि विदेश गएका नागरिकहरूलाई स्वदेश फर्काउँछौँ भन्छन् यी नेताहरू, ठुल्ठुला गफ दिन्छन्। विदेशमा गएका नेपालीहरूले के देखेर स्वदेश फर्किने? यहीँ भएका नागरिकहरूलाई त मार्नको लागि यस्तो प्रपञ्च गरिराखेको छ। अनि यिनीहरू मनमा हरि नभएका यी पापी दुष्ट अपराधीहरू हुन् क्या। हेर्नु, एउटा व्यक्तिको पछाडि यस्तो सिङ्गो राज्य लाग्छ। आज स्वास्थ्यको अवस्था के छ, शिक्षाको अवस्था के छ, नागरिकको अवस्था के छ, त्यसमा केही ध्यानै छैन। दुई तिहाईको शक्तिशाली सरकार एउटा बिचरा रवि लामिछानेको पछाडि उसलाई निमाट्नको लागि लागि परेको छ। तर तपाईँ हामीले मिलेर उहाँलाई बचाउनु पर्छ है। रवि दाईको न्यायको लागि तपाईँ हामी सबैजना बोल्नुपर्छ। आज बोलिएन भने कहिले बोल्ने त? यस्ता अपराधी भ्रष्टाचारी पापीहरू, यो नेपाल प्रहरी पनि बिचरा हेर्नु, यस्तो भ्रष्टाचारीहरूको चाहिँ संरक्षणमा ड्युटी गर्नुपर्ने क्या बाध्यता पनि कस्तो। अस्ति एकजना वर्दी लगाएको प्रहरीले भन्दै हुनुहुन्थ्यो, वर्दी नलगाएको बेला भन्दै हुनुहुन्थ्यो, के गर्नु हामीलाई त बाध्यता छ, हामीलाई नै मन छैन नि, जागिरको सवाल छ भन्नुहुन्थ्यो। छोडिदिनुहोस् क्या यस्ता भ्रष्टाचारीहरूलाई जोगाउने जागिर। सबजना मिलेर आउँ सडकमा। जुन दिन नेपाल प्रहरीको नेपाली सेनाको धैर्यता टुट्छ नि, यी शासकहरूको भागाभाग हुन्छ मुलुकबाट। यो कुरा त बुझ्नुपर्ने हो यिनीहरूले। यिनीहरूले किन यो कुरा बुझिरहेका छैनन्? यसरी बसेको छु म एक्लै, हेर्नु टुक्रुक्क बसेको छु, कोही पनि छैन। हेर्नु त, सरकार ठिकठाक चल्दै थियो, रवि लामिछाने गृहमन्त्री थिए। जब भ्रष्टाचारीका फाइल खोल्न सुरु गर्यो मध्यरातमा क्या, राति 12 बजे केपी ओली र शेरबहादुर एकजुट भएर रवि लामिछानेलाई फसाउने षड्यन्त्र गरे। भाउजूलाई पक्रिने योजना त विफल भयो नि त। बेचेन्जा पक्राउ परिसकेपछि अब उसले हामी सबैको पोल खुल्छ भनेर उसलाई पनि उसले दिएको बयानहरू पनि फेक बयानहरू दिन, फेक बयान जस्तो बनाएर उसलाई भित्र हाल्यो। उसले अब भनेको थियो होला, बेचेन झाले यो देशका ठुल्ठुला नेताहरूको नामै पोलेको थियो होला।
तर यिनीहरूले त त्यो नाम त बयानबाट हटाउन पनि सक्छन्। जस्तो मितेरी सहकारीको कुरा गरौँ, मितेरी सहकारीमा नेपाली काङ्ग्रेसका धनराज गुरुङले कति 12-14 करोड अपचलन गरेको लोग्ने स्वास्नी मिलेर भनेर त्यत्रो समाचार आयो होइन। ऊ विरुद्ध त मितेरी सहकारीको एकजना व्यक्ति नै मिडियामा आएर बोलेका कुराहरू छ्यापछ्याप्ती छन् सबै। तर लास्टमा के गर्यो भन्दा मितेरी सहकारीको चाहिँ जुन अपचलनकर्ताहरूमा धनराज गुरुङको नाम कटाएर अरू 5 जनालाई मात्रै हाल्यो। हेर्नु त, यी भ्रष्टाचारीहरूले जे गरे पनि यिनीहरू उम्किने। आज पनि यो देशमा 80% काङ्ग्रेस कम्युनिस्टका सहकारी ठगहरू छन् क्या। तर सारा राज्य संयन्त्र रवि लामिछानेको पछाडि लागेको छ। हो, ठगलाई कारवाही गर्नुपर्छ, अपराध गर्नेलाई कारवाही गर्नुपर्छ, त्यसमा दुई मात्रै छैन, कानुनभन्दा माथि कोही पनि हुँदैन। मैले खाएको भए पनि कारवाही गर्नु पर्यो, रवि लामिछानेले खाएको भए पनि कारवाही गर्नु पर्यो, जीबीले खाए पनि, केपीले खाए पनि, प्रचण्डले खाए पनि, सबैले खाए पनि कारवाही गर्नु पर्यो। तर यो कुनै पनि चिजहरूलाई चाहिँ कानुनका गलत दफाहरू आकर्षित गराएर निर्दोष मान्छेलाई फसाउने र आफू बच्ने, यो चाहिँ हुँदैन साथीहरू, यो हुँदैन। र जब राज्यले विवेक गुमाउँछ, तपाईँ हामी नागरिकमा विवेक चाहिँ पलाउनुपर्छ, यी अन्याय गर्ने शासकहरू विरुद्ध विवेक पलाउनुपर्छ। र अर्को कुरा म तपाईँहरूलाई यहाँ के जानकारी दिन्छु भने अहिले त सम्पूर्ण नागरिक समाज अभियन्ताहरूको नि ठुलो टोलीले एउटा ठुलो चाहिँ विद्रोहको तयारी गरिराखेको छ। भित्रभित्र एकदम 25-26 वटा ग्रुपहरूले चाहिँ विद्रोहको तयारी गरिराखेका छन्। हामीले जहाँ जहाँबाट जे जे सकिन्छ त्यो गर्नु पर्यो। रूपक साउदको कमेन्ट पढ्नु होला। रूपक साउद बिचरा, मलाई त त्यो रूपक भाइको यति माया लाग्छ। गगन थापाको पछाडि यसरी लागेका छन्। गगन थापा होला काङ्ग्रेसको हिरो होला, जे होला, तर उनले रवि लामिछाने विरुद्ध, ओए रूपक भाइ यहाँ सुन्नुहोस्, तपाईँलाई म यहाँबाट भन्दैछु, तपाईँको नेता गगन थापाले, तपाईँलाई मैले त्यति धेरै कहिले पनि भनेको थिएन, फुत्त फुत्त राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूको फेसबुकभित्र छिर्ने, दुनियाँभरि कमेन्ट गर्ने, तपाईँका गगन थापाको पोस्टमा त हामी छिर्दैनौँ त। सक्नुहुन्छ भने तपाईँ आफ्नो लाइभ आएर गर्नु न। रूपक साउद, तपाईँलाई म भन्न चाहन्छु, तपाईँ सबै राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूको पोस्टमा जाने, नराम्रो कमेन्ट गर्ने, रविको विरुद्ध बारम्बार लेख्ने, तपाईँको गगनले खोइ प्रमाण दिएको, यो प्रमाण छ त्यो प्रमाण छ भनेर कुर्लिने तपाईँको गगने होइन। तपाईँको दम छ र हिम्मत छ भने रूपक भाइ, तपाईँलाई गगन थापाले रवि लामिछाने विरुद्ध देखाएका प्रमाणहरू सार्वजनिक गर्न तपाईँलाई यहाँबाट चुनौती दिन्छु क्या। बोल्दाखेरि नरम तरिकाले बोले जस्तो गर्ने क्या रूपक साउद भाइले, ज्वालाजी यस्तो उस्तो भने तपाईँ मेरो भाइ हो, तपाईँको जी होइन म, ज्वाला दिदी भन्नुहोस्, तपाईँ भाइ हो मेरो है भाइ। यी काङ्ग्रेस कम्युनिस्टका झोलेहरू यहाँ छिरेका छन् साथीहरू, यिनीहरूलाई कट्टाउने हो डाँडा तपाईँहरू सबै मिलेर। हामी कतिजना छौँ? यी काङ्ग्रेस कम्युनिस्टका झोलेहरू, यिनीहरूका नेताले देश लुटेर यस्तो गरेका छन्, यिनीहरू छाउराहरू यिनीहरूका बाउहरूसँग सती जान तयार हुन्छन् क्या। रवि लामिछानेले पार्टी खोलेको 2 महिना 2 वर्ष भएको छैन, यिनीहरूको सातो उडिसक्यो के, यिनीहरू त भिजेको बिरालो जस्तो भइसके। यिनीहरूलाई छोड्नु हुँदैन है साथीहरू, यिनीहरूलाई छोड्नु हुन्न, यस्तालाई पनि छोड्ने हो। अपराधी भ्रष्टाचारीहरू अझ ठुला कुरा गर्ने, अझ ठग भन्ने, तेरा मतियार तेरो बाउहरूले लुटेको निकाल्न जोरी खोज्छस् चुपचाप हो त नि। ठिक ठिक गर्नुभयो हो कि साँच्चै यिनीहरू त भत्तै हुन्। यिनीहरूलाई राम्रो मुखले सम्झाउँदाखेरि त पच्दै पच्दैन। हेर्नु यति धेरै साथीहरू लाइभमा हुनुहुन्छ होइन, एक दुईजना चाहिँ यहाँ झोलेहरू छिरेका छन् हो त नि। रूपक आफैले देखाउनुहोस्, भीम के राईले भन्नुभयो के, म कहाँ रिसाएको छु भाइ तपाईँसँग रिसाएर के, तर तपाईँहरू यस्तो झोले अन्धभक्त हो नि रूपक साउद भाइ। तपाईँलाई मैले एउटै मात्र कुराको, ल अरू कुरा ठिक छ पोलिटिकल्ली तपाईँ रिसाउनुहोस् मलाई फरक परेन, तर तपाईँको नेता गगन थापाले संसदमा उभिएर यहाँको प्रमाण पेस गरौँ, त्यहाँको प्रमाण पेस गरौँ, अर्काको प्रमाण पेस गरौँ भनेको त्यो प्रमाण चाहिँ तपाईँ रूपक साउद तपाईँको नेतालाई भनेर ल्याएर दिनुहोस्। कुरा त्यति हो, प्रमाण दिनुहोस् क्या, अरू कुरा केही चाहियो त? तपाईँसँग सवाल जवाब तपाईँसँग रिसाएको होइन, झोलेहरू चाहिँ तर मुर्दाबाद, त्यही भन्न चाहेँ। झोलेहरू त मुर्दाबाद। हामीलाई झोले भन्छौ नि तिमीहरू, हो हामीलाई त रवि लामिछानेको झोले हुन गर्व लाग्छ क्या। एउटा नयाँ सम्भावना बोकेर देशमा परिवर्तनको अपेक्षा जगाएर युवाहरूलाई मोटिभेट गरेर आएको। आज तिमीहरूको बाउहरूले देश राम्रो बनाएको भए 12 लाख मतदाताले घन्टीमा भोट हाल्ने थिएनन्, बुझ्यौ नि?
अझ लाज शरम लाग्दैन तिमीहरू डाकाहरूलाई, लुटेराहरू? अब त धैर्यताको बाँध पनि टुट्यो क्या। नेताहरू त्यस्तै, तिनीहरूका झोलेहरू आफै त्यस्तै क्या। यस्ता झोलेहरूले गर्दाखेरि यस्ता भ्रष्टाचारी जन्मेको यी झोलेहरू छन् नि, यिनीहरूलाई खोजी खोजी तह लाउनु पर्छ है साथीहरू। अब किनभने यस्ता भ्रष्टाचारीलाई भोट हालेर एउटा इमान्दार मान्छेलाई दुनियाँभरि सामाजिक सञ्जालमा आउने, लेख्ने, बेइज्जती गर्ने यस्ता भ्रष्टाचारीलाई अब यिनीहरूलाई चाहिँ तह लाउनु पर्छ। किन यी झोलेहरूको कारणले गर्दाखेरि यस्ता नेताहरू देशमा जन्मिएका हुन् क्या। एउटा इमान्दार ल हामी पनि त्यत्रो वर्ष बाहिर बसेर आएको, यो देशमा केही हुन्छ कि भनेर यही देशमा सम्भावना खोजौँ, यही देशलाई राम्रो बनाउँ, म एकजनाको प्रयासले अलिकति मुलुक राम्रो बन्छ भनेर म पनि फर्केको। मलाई कतिजनाले त यी काङ्ग्रेस कम्युनिस्टका झोलेहरूले मलाई त जापानबाट डिपोर्ट गरे कि दुनियाँ भन्न भ्याए कति थोक भने जापान काण्ड भने यी चोर, यी अपराधी, भ्रष्ट डाकाहरू बुझ्नु त पर्छ त हो। बुझेँ हजुर बुझेँ, तपाईँले नबुझेर कसले बुझ्छ? तपाईँ जतिको मान्छेले त यस्तो झोलागिरी गरेर हिँडेपछि अरू कसले बुझ्छ भन्नुहोस् त? तपाईँहरूको काम त मान्छेको चरित्र हत्या गर्ने, केही भए फोटो बिगार्ने। मैले त रवि लामिछानेको पक्षमा बोलेँ भनेर हिजो पनि त्यो दुर्गा प्रसाई भन्ने एउटा आइडीबाट मेरो फोटो दुरुपयोग भएको छ। त्यो आइडी दुर्गा प्रसाईको हो कि होइन म पत्ता लगाएर यदि दुर्गा प्रसाईको रियल आइडी हो भने म फेरि केस गर्दैछु। रवि दाईसँग मेरो फोटो जोडेर अनि अरू अरू को को महिलाको फोटो जोडेर यो चारवटा श्रीमती भनेर मेरो फोटो दुरुपयोग भएको छ। म आज बुटवल जाँदैछु, म तुरुन्त गएर म साइबर क्राइमको केस हाल्छु। तिमीहरूले जे भने पनि हामीले सहेर अब त हामी तिमीहरूलाई त जहाँ भेट्यो त्यहीँनिर हामी समातेर कानुनमा बुझाउँछौँ, बुझ्यौ? तिमीहरूलाई जहाँबाट हो त्यहीँबाट थुतेर तिमीहरूको कठालो समातेर हामी कानुनमा बुझाउँछौँ। भ्रष्टाचारीका यिनीहरू, यो भ्रष्टाचारीका पाठाहरूले गर्दाखेरि दुःख दियो के हो। यस्ता भ्रष्टाचारीहरूलाई हात नेताहरूलाई चाहिँ यो भोट हाल्ने नि, यिनीहरूको हात चाहिँ नि किच्याउनु पर्छ क्या। अब यिनीहरूले गर्दा देश बिगारेको, यिनीहरूले भोट नदिए किन चाहिँ यस्ता भ्रष्टाचारी नेताहरू बारम्बार जितेर सत्तामा पुग्थे त? हामी त नयाँ आशा हो, नयाँ सम्भावना हो। आजसम्म राष्ट्रमा गएर राष्ट्रको एक रुपियाँ भ्रष्टाचार गरेको छैन। तिमीहरूले आरोप लगाउँदैमा रवि लामिछाने जेल जाने पनि होइन, उसले सजाय पाउने पनि होइन। तिमीहरूले दुःख मात्रै दिएको यो सारा नेपाली जनतालाई थाहा छ के हो त। ओली र सेरेको झोलेहरू मुर्दाबाद मुर्दाबाद क्या साथीहरू, साँच्ची हो। अब सबै रासोपाका साथीहरू यहाँ छिर्नुहोस् त, यो झोलेहरूलाई खेदाउने हो के, तह लगाउने हो यिनीहरूलाई हो त। यी सबैको पालो पालो हो नि भाइ, सही हो, यिनीहरूको पालै पालो समय आउँछ। हेर्नुहोस्, बङ्गलादेशमा पनि सबै कति धेरै ठुलो सरकार थियो, बङ्गलादेशमा पनि त्यो सरकारका समर्थकहरू थिए होला त, कसरी भ्याकुरा खेदाइ गरे हेर्नुहोस्। बङ्गलादेशमा भन्दा धेरै भ्रष्टाचार नेपालमा छ, श्रीलङ्का र अफगानिस्तानमा भन्दा धेरै गरिबी नेपालमा छ। यो विगत 10 वर्षमा नेपालीहरूलाई 20 खर्ब ऋणको भारी बोकाएका छन्। अनि यी झोलेहरूले लुटेको ऋणको भारी तपाईँ हामी मिलेर तिर्नुपर्ने। विदेशमा युवाहरू अलपत्र छन्, लास आउँछ घरमा, बुढाबुढी आमाहरू मर्दाखेरि भिडियो कलमा उताबाट युवाले हेरेर रुन्छ, आँसु झार्छ। यो देशमा बस्ने व्यवस्था छैन। यो देश कसले बिगारेको? रवि लामिछानेले बिगारे हो। झोलेहरू जवाफ then, आइज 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 न, सिङ्गल सिङ्गल जवाफ दिन आइज। के के लुकेर कमेन्ट गर्छ झोलेहरू तिमीहरू? मलाई त भन्छन्, म नेता सेता केही पनि होइन। हेर्नुहोस् है, म एउटा सामान्य जनता हो, कुनै एउटा पार्टीको केन्द्रीय सदस्य बन्दैमा त्यो नेता कहिले पनि हुँदैन। यो राम राम भन्ने फेक आइडीले जापान काण्ड चाहिँ के हो दिदी बुझाइदिनु न है, तेरो दिदीलाई गएर सोध है त, तेरो दिदीलाई सोध त राम राम हो। यो झोलेलाई ए तँलाई मैले उ गरेको छु, तेरो दिदीलाई गएर सोध ल जापान काण्ड के हो। तेरो दिदीको चाहिँ भिडियोहरू सोध, तेरो दिदीको आएको थियो अरे, तेरो दिदीलाई के हो भनेर सोध है झोले। यहाँ मुकुल ढकालले पनि, मुकुल ढकाल उहाँले नि लाइभ हेर्दै हुनुहुन्छ, उहाँप्रति त म अब केही पनि भन्दिनँ, मलाई केही भन्नु छैन मेरो। अनि त्यो हिजो जुन दुर्गा प्रसाई भन्ने नामको आइडीबाट मेरो एउटा तस्बिर दुरुपयोग भएको छ, मैले यहाँनिर राखेको छु। पहिला 11 दिन पठाएको छु, फेरि पठाउन नपरोस् त्यो रियल आइडी हो भने। मलाई कति धेरै धम्की दिए, मलाई मार्नेसम्म धम्की दिए, मलाई नारी टेलिभिजनमा आउने थुत्ने, आइज सिङ्गल सिङ्गल को को आउन सक्छ आइज भनेको। मैले पनि के अपराध गरेको छु? मेरो चरित्र हत्या भयो त्यत्रो दिन। हिजो पनि एउटा तस्बिर दुरुपयोग भएको छ, त्यहाँ 65,000 फलोवर्स रहेछन्, मैले सबै सेभ गरेको छु। त्यो आइडी कसले चलाउँछ पत्ता लगाउनु पर्यो। दुर्गा प्रसाईले चलाउँदैनन् होला जस्तो लाग्छ मलाई जहाँसम्म, तर यदि दुर्गा प्रसाईले चलाएको हो भने म कानुनी प्रोसेसमा जान्छु र अर्कोले चलाएको हो भने पनि म कानुनी प्रोसेसमा जान्छु। त्यसै गरी एउटा नबिता घिमिरे खुसबु भन्ने एमालेको झोलेनी, त्यसले पनि मेरो तस्बिर दुरुपयोग गरेकी रहेछ। मलाई भर्खरै स्क्रिनसटहरू प्राप्त, यी एकाएक विरुद्ध म साइबर क्राइममा जान्छु। ल म भन्दै थिएँ, अहिले विमानस्थलमै छौँ। अलिकति मौसम अलिकति थोरै तुवालो हटेको छ है, अलिकति मौसम सफा हुँदै आएको छ। बिहान त यहाँ एकदमै अवस्था एकदमै राम्रो थिएन यहाँको पोखरा विमानस्थलको अवस्था राम्रो थिएन। अहिले अलिकति चाहिँ यहाँको भुइँ कुहिरो फाटेको छ, अलिकति घाम उदाउँदैछ। ठ्याक्कै अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको पनि अवस्था त्यस्तै छ, कुहिरो लागेको छ। तर हामीलाई थाहा छ फेरि नयाँ आशाको रवि उदाउनेछ। हामी आशा गरेका छौँ, हामीले अपेक्षा गरेका छौँ। र सबैजना राष्ट्रिय स्वतन्त्र पार्टीका साथ कति धेरै साथीहरू आइसक्नुभयो, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू कति धेरै आइसक्नुभयो। ल म अब यहाँको यति अवस्था तपाईँहरूलाई जानकारी दिएँ। अब अहिले चाहिँ म यो लाइभबाट छुट्टिन्छु। बाँकी अब है सबैभन्दा भ्रष्टाचारी केपी ओली हो। रवि सधैँका लागि जेल जान्छन्, तिमीहरू आन्दोलन गरिराख्नु, तिमीहरूका बाउहरू पनि त जेल जान्छन् होला नि। सुभाष मोटे यो कहाँ हो, यो सुँगुरको थुतुनो जस्तो भएको यो सुभाष मोटे यहाँ हेर्नुहोस् है। बिचरा रूपक साउदले जति कमेन्ट गरे नि बिचरा तपाईँको त मलाई त बिचरा दया लाग्छ अरे भाइ, हाँसो पनि उठ्छ, दया लाग्छ। तपाईँले मेरो कमेन्टमा मेरो पोस्टमा आएर भयभरको बल लगाएर कमेन्ट गरेको नि फाइदै छैन क्या भाइ। यहाँ हेर्नु न कतिसम्म मुख छोड्छन् यी अन्य पार्टीका साथीहरू। यिनीहरूको त यो रासोपाका साथीहरू यस्ता छन् उस्ता छन् भन्छन् नि, रासोपाका साथीहरू त त्यस्ता छैनन् क्या जति तिमीहरू छौ। तिमीहरूले कस्तो संस्कार बनाएका छौ यो देशमा त्यो त हामीलाई राम्रोसँग थाहा छ नि। कस्तो संस्कारको सृजना गरेका छौ यो देशमा। आज देशमा बस्ने वातावरण छैन। मलाई अहिले त यो लाइभमा त प्रायः सबै विदेशबाट साथीहरू हेर्दै हुनुहुन्छ क्या, नेपालबाट पनि हुनुहुन्छ केही राम्रा राम्रा समर्थक साथीहरू, राम्रो राम्रो कमेन्ट गरिदिनु भएको छ। साथीहरू कहाँ कहाँबाट हुनुहुन्छ कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् लाइभलाई है। धेरैभन्दा धेरै साथीहरूलाई रवि दाई छुटेको हेर्न मन छ, फेरि फर्केर आएको हेर्न मन छ। के रे के लेख्नुभयो साथीले है यहाँनिर, अब के को तयारी? रासोपा सिद्ध्याउने प्रपञ्च हो भन्नुभएको छ। त्यो थाहा छ त, यी भ्रष्टाचारीहरू चाहिँ भोलि जेल जाने डरले हो नि त रविलाई यसरी चारैतर्फ नजरबन्द गरेको, घेराबन्दी गरेको। यो विदेशमा युवा बेच्ने दलाल सरकारलाई, अनि त्यसपछि झुट्टा मुद्दा लगाएर नागरिकलाई दुःख दिने दलाल सरकारलाई अहिले त हिँड्दा हिँड्दै बाटोमा मान्छेलाई नै समात्दै राख्दो रहेछ पोखरामा के, हिँड्दा हिँड्दै बाटैमा समात्दै राख्ने यी भ्रष्टाचारीहरू हेर्नुहोस् त। हिजो राजाले लुट्यो भन्थे, कहिले राणाले लुट्यो भन्थे, पञ्चायतमा पनि पञ्चायत व्यवस्था ठिक भएन भन्थे। तपाईँले मलाई मुख छोड्यो भन्नुहुन्छ, तपाईँको वालमा मलाई गाली गरेका ती मान्छेलाई मैले कहिल्यै गाली गरिनँ। अब तपाईँ जस्तो रूपक भाइले भन्नुभयो तपाईँले मलाई मुख छोडो भनेर भनेको छुइनँ होइन, तपाईँ बिचरा तपाईँले त मलाई मुख छोड्नुहुन्न, मलाई थाहा छ त्यो कुरा राम्रोसँगले। तर तपाईँले कस्तो कस्तो लेख्नुहुन्छ त्यो त हामीलाई थाहा छैन र। सामाजिक सञ्जाल चलाएको 10 वर्ष भयो भाइ, नसिकाउनु न तपाईँ कस्तो हो को हो भनेर। मलाई पो मुख छोड्नुहुन्न त, तपाईँको स्वभाव, तपाईँको सामाजिक सञ्जालमा लेख्ने तरिका हामीलाई त थाहा छ त राम्रोसँगले है त। ल साथीहरू, अब म अलिकति यहाँ खुलेको पनि छ, अब बिस्तारै बिस्तारै अब हामी तयारी गर्छौँ। के त्यस्तो नयाँ तयारी भयो भने म जानकारी दिन्छु। यहाँ प्रहरीहरू यहाँ यसरी बसिरहेका छन् यिनीहरू है। ल ल, अब मौसम अलिकति राम्रो हुँदैछ, सम्भवतः अब दाइलाई लाने तयारी पनि होला। म के रहेछ एकछिन भित्र गएर बुझ्छु, भित्र लाइभहरू गर्न दिँदैन, त्यही भएर मैले बाहिरको दृश्य देखाएँ। धेरैभन्दा धेरै साथीहरूले यो लाइभलाई सेयर गरिदिनु होला, सहयोग गरिदिनु होला र आफ्ना आफ्ना प्रतिक्रियाहरू दिनु होला। तपाईँहरू कहाँ कहाँबाट हुनुहुन्छ? म त बिहानै आएको। यस्तो हो साथीहरू, विचारले ठिक पार्ने, त्यो अनावश्यक रूपमा लेख्ने होइन क्या। एकजना साथीले हो रूपकलाई ठिक पार्नुपर्छ भन्ने, होइन, हामी कसैलाई ठिक पार्ने पनि होइन, केही पनि गर्ने होइन, हामी कसैलाई ठिक पार्न आएकै होइन। तर यिनीहरूको अन्यायको चाहिँ पर्दाफास गर्नुपर्छ क्या। यो रूपक साउद भाइ त अब मलाई त त्यस्तो मुख छोडेको छैन है, तर उहाँले त एकदमै नराम्रो नराम्रो झुटा आरोपहरू लगाएर ए रवि लामिछाने ठग हो, यता हो उता हो भन्नुहुन्छ। अनि तपाईँहरूको यो गगन थापा दुनियाँलाई ढुङ्गा हानेर टाउको फुटाएर आएको गगन थापाको चाहिँ देशमा एउटै मात्र योगदान देखाउ न, एउटा त राम्रो काम गरेको उदाहरण देऊ, एउटा त देऊ उदाहरण कि तिम्रो नेताले गरेको यो काम चाहिँ गर्व गर्न लायक छ भनेर देखाउ त। 30-40 वर्षदेखि देश लुट्यो, देशलाई भ्रष्टाचारीको होइन एउटा डुङडुङती गनाउने अड्डा बनायो, नागरिकहरू जति सबैलाई विदेश धपायो, मोजमस्ती गर्यो, अनि केही गर्छु भनेर आएको मान्छेलाई तिमीहरूले यहाँ जेलमा हाल्ने यो खेल खेल्दैछौ।
तिमीहरूलाई त झार्ने हो सत्ताबाट है, तिमीहरूलाई त सत्ताबाट झार्ने नै हो। यतिखेर 2300 साथीहरूले मलाई हेर्दै हुनुहुँदो रहेछ। अब यहाँ एकछिनपछि रवि दाईलाई यहाँबाट बाहिर लगिन्छ। अब एकछिन म यहाँबाट बाहिर निस्केर म बाहिरको दृश्य पनि तपाईँहरूलाई देखाउँछु है त। म बाहिर निस्किन्छु अब। तपाईँहरूले मेरो लाइभलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। एकछिन अब यहाँबाट म बाहिर निस्केर बाहिर गेटमा भएको दृश्य देखाउँदैछु। साथीहरूलाई फेरि पनि मेरो लाइभमा जोड्न चाहेँ। यतिखेर म एयरपोर्टको बाहिर गेटमा छु, म बाहिर आइसकेको छु। एयरपोर्ट खुल्दैछ अहिले, अलिकति यहाँको मौसम अलिकति भिजिबिलिटी राम्रो भएको भएर एयरपोर्ट खुल्दैछ र यहाँ चाहिँ प्रहरी प्रशासन यसरी तैनात छ। अघि त एकदमै धेरै हुनुहुन्थ्यो र हाम्रो साथीहरू पनि एकदम धेरै हुनुहुन्थ्यो। अहिले त धेरैजना फर्की पनि सक्नुभयो। म उताबाट आउँदाखेरि चाहिँ धेरैजना फर्किसक्नु भएछ, किनभने दाइलाई भित्र लगेपछि यहाँ कसैलाई पनि भित्र इन्ट्री हुन दिएन। त्यसपछि एकछिन साथीहरू यहीँ बस्नुभयो र फर्किनु भयो। यो बाहिर यो एयरपोर्ट गेट यो भित्र उता छिर्ने धेरै यो झन्डै 1 किलोमिटर होला, त्यहाँभन्दा अगाडिदेखि नै यसरी प्रहरी प्रशासनहरू यसरी तैनात गरिएको छ। सेक्युरिटी चेक एकदमै यसरी प्रत्येक व्यक्तिहरूलाई सबै कुराहरू हेरेर गाडी रोकेर छानबिन गरेर सोधपुछ गरेर बल्ल बल्ल भित्र पठाउने काम भइरहेको छ। मैले अघि तपाईँहरूलाई भनेअनुसार मैले चाहिँ यहाँको दृश्य देखाउन गइरहेको। यो चाहिँ बाहिर एयरपोर्ट गेटको अवस्था हो, बाहिरै यो भित्र छिर्ने। तपाईँ पोखराको साथीहरू अन्य ठाउँको साथीहरू हुनुहुन्छ भने म ठ्याक्क कुन लोकेसनमा छु तपाईँले थाहा पाइसक्नु भएको छ। अघि चाहिँ अझ धेरै ठुलो सङ्ख्यामा प्रहरीहरू हुनुहुन्थ्यो यहाँनिर एपिएफको। यसरी सिभिलहरू प्रहरीहरू सबै घुमिराख्नु भएको छ। यसरी चेक भएको भएकै छ। यसरी सबैको परिचय पत्र हेरेर एक एक गरेर अनि अगाडिबाट हिँडाएर उहाँ चाहिँ बैदामको हुनुहुन्छ उहाँ सन्तोष सर यहाँ कमान्डमा खटिनु भएको छ। र अब एकछिनपछि रवि दाईलाई पोखरा विमानस्थल हुँदै भैरहवातर्फ लगिँदैछ। भैरहवामा सबै साथीहरू जम्मा भइसक्नुभयो होला। अब म यहाँ एकजना व्यक्तित्वलाई मैले यहाँ देखेको छु। उहाँ चाहिँ पोखराकै समाजसेवी बुद्धिजीवी हुनुहुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीको गत यो सङ्घीय निर्वाचनको समानुपातिक उम्मेदवार हुनुहुन्छ। उहाँ धेरै लामो समयसम्म विदेश बसेर नेपाल फर्किनु भएको, एकदमै सक्रिय रूपमा रवि लामिछानेको रिहाईको लागि डे वानबाट खटिरहनु भएको छ। उहाँको नाम हो विष्णु एकता गुरुङ। उहाँ पोखराको स्थायी बासिन्दा हुनुहुन्छ। धेरै वर्ष हजुर कहाँ युके बस्नुभयो कि युएस बस्नुभयो?
हजुर, यस।
ल हजुरलाई अब हजुरले बिहानैदेखि यहाँ यताउति घुमिरहेको मैले देखेको थिएँ। हजुर त बिहान एकदम सबेरै 5 बजे उठेर यहाँ आउनु भएको थियो। अलिकति यहाँको घटनाको बारेमा भनिदिनु न, कस्तो छ यहाँको वस्तुस्थिति? एकदमै सेक्युरिटी टाइट रहेछ यहाँ होइन, भित्र छिर्न नदिएको अवस्था छ, अलिकति भनिदिनु न म्याम।
हजुर हजुर, सम्पूर्ण लाइफमा ज्वाला निरौलाको सङ्ग्रौलाको लाइफमा जोडिनु भएका आदरणीय न्यायप्रेमी राष्ट्रप्रेमी सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई नमस्कार।
सङ्ग्रौला।
यहाँ पोखरा इन्टरनेसनल एयरपोर्टमा हामी छौँ। यहाँ सेक्युरिटी एकदम कडा छ। राष्ट्रको सभापति रवि लामिछानेलाई बिहानको 7 बजेको फ्लाइटमा पोखरादेखि भैरव एयरपोर्टमा रूपन्देहीमा लाँदैछ भन्ने खबर भएको हुनाले हामी बिहानै आयौँ। तर उहाँलाई अलि पहिला नै यहाँ एयरपोर्टमा ल्याइसक्नु भएको खबर पायौँ। कस्तो भनेदेखि हामी किन यसरी आएको छौँ त भन्ने कुरा धेरैलाई थाहा छ। अहिले नेपालमा यस्तो पहिला राणा शासनकालमा भयो अनि पञ्चायतकालमा भयो, अहिले त्योभन्दा पनि कडा रूपमा अहिलेको 2/3 सरकार रवि लामिछानेमाथि एउटा राजनीतिक प्रतिशोध लिएर उत्रिएको हामी जनतालाई एकदमै छर्लङ्ग भएको छ हैन। तर सरकारको तर्फबाट यो अदालतको कुरा हो, उहाँलाई गर्न दिनु भनेर एउटा बादल लगाएको कुरा छ हैन, जनतालाई अन्यलमा पार्ने। तर जनता के भन्छ भने धेरै जसो जनताको भावना आवाज के सुन्छ भने राजनीतिक प्रतिशोध नै हो यो गर्नुपर्ने, किनभने 88 अरब सरकारी पैसा अपचलन गरेको कुरा छ। उहाँ कसैलाई पनि कारबाही भएको छैन, उहाँहरूको सम्पत्ति के अरे बेचबिखनको प्रक्रिया छैन, जुन भन्ने दोषीहरू मजासँग इन्टरभ्यू दिँदै हिँडेको छ, ठुला दलहरूको छत्र छायामा सम्पत्ति कहाँ कहाँ राखेर बसिरहेको छ, पीडितहरू जस्तोको तस्तै छ, सहकारी पीडितहरू भने एउटा रवि लामिछानेलाई भित्र थुनेर हैन हिरासतमा राखेर दुःख दिएर यो नयाँ पलाउन लागेको विचार हैन दललाई अहिले नै खत्तम गरिदियो भने फेरि पनि हामीले केही वर्ष चलाउन पाउँछ र यो देशमा हामीले फेरि पनि भ्रष्ट गर्न पाउँछ। विभिन्न काण्डहरू हामीले सुनेकै छौँ, त्यो काण्डहरू हामीले गर्न पाउँछ र हाम्रो काण्डहरू निकाल्ने, बाहिर निकालेर त्यो केसलाई, मुद्दालाई, इस्युलाई बाहिर निकाल्ने त अरू त छैन, आफू आफै मिलेर खाउँ भाले हो। तर एकजना रवि लामिछाने एउटा नयाँ आवाज, नयाँ विचार भएर आएको, नयाँ पुस्तकको लिडर नेतृत्व गरेर आएको रवि लामिछानेलाई दबाउन सकेन, यो पार्टीलाई दबाउन सक्यो भने हामीले सबलाई लुकाउन सक्छ भन्ने एउटा इन्टेन्सन राखेर यो काम षड्यन्त्र गरेको छ। यो नेपाली जनताले बुझेको छ र नेपाली जनताले के सोच्छ भने राज्य नै सरकार नै लागेपछि हाम्रो के त लाग्छ र, बिचरा रवि लामिछाने निर्दोष हुनुहुन्छ तर धेरै दुःख दिने भयो बिचरा भनेर युवाहरूको कुरा पनि त्यही सुन्छु, अनि महिला अनि कुनै पनि एजको नेपालीहरूको कुरा त्यही सुन्छु। तर त्यो बिचरा भन्नुभन्दा पनि म के बिन्ती गर्छु यहाँहरू सम्पूर्णलाई भनेदेखि अब जनताले नै चाहे सब कुरा हुने हो, परिवर्तन त जनताले चाहेर मात्रै हुने कुरा हो भन्ने कुरा हामीले छर्लङ्ग हुनु पर्यो। राणा शासन कसले फाल्यो? जनताले फाल्यो। पञ्चायत व्यवस्था राजसंस्था कसले फाल्यो? जनताले फाल्यो। लोकतन्त्र कसले ल्यायो? बहुदल कसले ल्यायो? जनताले ल्यायो। त्यही भएको हुनाले राज्य सरकार कसले बनाउने हो? जनताले नै बनाउने हो। त्यही भएर सर्वे अधिकार र शक्तिशाली हतियार भनेको हामी जनता हो। त्यही भएको हुनाले अब हामी जनता नै ले चाहेको खण्डमा जे पनि हुन सक्छ भनेर अब हाम्रो शक्ति प्रदर्शन गर्ने बेला आएको छ। सारा न्यायप्रेमी र राष्ट्रप्रेमी जनताहरू एकजुट भएर अब यो अन्याय, अत्याचार, यो राजनीतिक प्रतिशोधको विरुद्धमा सहकारी पीडितहरूलाई, वास्तविक सहकारी पीडितहरूलाई न्याय दिलाउनको लागि र वास्तविक ठगहरूलाई दोषी बनाएर उनीहरूलाई कारवाही गर्नको लागि हामी सडकमा उत्रिनुपर्छ। यो राज्य हाम्रो हो, यो सबैको हो, कसैको बाउको बिर्ता होइन भन्ने कुरा छर्लङ्ग बुझ्नुपर्छ। र यस्तो अन्याय अत्याचार लोकतन्त्रमा गर्न पाउँदैन। लोकतन्त्रमा मुर्दाबाद भन्न पाइन्छ, लोकतन्त्रमा कसैको आलोचना गर्न पाइन्छ। सरकारले राम्रो काम गर्नु न, राम्रो बयान त गरिहाल्छ नि, तर केही न राम्रो काम गरेछ र अहिलेसम्म 34 वर्षसम्म के राम्रो काम गरेछ भन्नुहोस् त? सबै काण्डै काण्डको भण्डार गरेको छ यो देशमा। त्यही भएर यो भण्डारको भण्डाफोर गर्नको लागि, काण्डको भण्डाफोर गर्नको लागि हामी जनता एकजुट एकचोटि हुनुपर्छ र यो नयाँ आएको विचारलाई स्थापित गरेर, युवाहरूलाई स्थापित गरेर देश विकास गर्नपट्टि हामी लाग्नुपर्छ। उहाँलाई छोड्न हुन, पुरानो पुस्ता, यो पुरानो विचार, यो तानाशाही, यो अधिनायकवादलाई को विरुद्धमा पनि हामी उठ्नुपर्छ। र यो न्यायको रवि लामिछाने एउटा व्यक्ति भनेर हामी ए रवि लामिछाने एउटा व्यक्ति भनेर कसैले नसोचौँ। एउटा व्यक्तिबाट नै सब परिवर्तन हुने हो, एउटा विचारबाट नै सब परिवर्तन हुने हो। त्यही भएर रवि लामिछाने भनेको एउटा नयाँ विचार, नयाँ सोच, नयाँ पुस्ताको आवाज हो भन्ने कुरा हामीले बिर्सिन हुँदैन। त्यसको लागि बचाउनको लागि हामी सबै एकजुट भएर उठौँ र लुम्बिनी प्रदेशका सम्पूर्ण न्यायप्रेमी, राष्ट्रप्रेमी र त्यहाँका रासोपा समर्थक, शुभचिन्तक साथीहरूलाई त्यहाँ सचेत रहनुहोला। आज 11:30 बजे त्यहाँ प्रदर्शन हुँदैछ न्यायको पक्षमा र सहकारी पीडितको न्यायको पक्षमा। यो र्यालीमा, यो प्रदर्शनमा यहाँहरू सम्पूर्ण सामेल भइदिनु, सहभागिता भइदिनु हुन पनि हार्दिक अपिल गर्दछु। र देशव्यापी रूपमा हामीले यो सरकारको अन्यायको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा हामी एक हुन र अब यही बेला हो हामीले देशमा एउटा रेभोल्युसन ल्याएर यो सरकार, यो भ्रष्टहरूलाई फालेर अब नयाँ स्थापित गरेर हामी अगाडि बढेर हाम्रो देशलाई पनि धनी नेपाललाई, धनी नेपाली, धनी देश नेपाल भनेर स्थापित गर्ने मौका पनि यही हो। अब हामी यो बाटोमा लाग्नुपर्छ र सम्पूर्णलाई यो अभियानमा, यो प्रदर्शनमा, यो अन्याय, यो अधिनायकवादको विरुद्धमा न्यायको पक्षमा उभिदिनु हुन पनि हार्दिक अपिल गर्न चाहन्छु। म विष्णु गुरुङ, एकता।
हस् हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
ल, एकदमै राम्रो विचार राखिदिनु भयो म्यामले। म यहाँको दृश्य फेरि तपाईँहरूलाई देखाउँछु। यसरी प्रहरीहरू तैनात छन्, सेक्युरिटी अघिदेखि टाइट छ भनेर मैले बारम्बार भनिराखेको छु।
होइन, मेरो त केही किन
धेरै सोधपुछ गरेर मात्रै भित्र एयरपोर्टभित्र छिराउने आज कार्य भएको छ, किनभने आज सभापति रवि लामिछानेलाई एयरपोर्ट यो पोखरा विमानस्थल हुँदै उता लानुपर्ने भएको भएर चाहिँ यो स्थितिको सृजना भएको छ।
होइन, तपाईँले भन्छ हो, धन्यवाद। आरे अनि मलाई आएर त्यो तमाउ छ नि त्यहाँनिर हेल्पमा उसँग हेल्प साथ आजले
यहाँनिर अब लाँदै हुनुहुन्छ। त्यसै गरी हामीसँग एकजना सर पनि हुनुहुन्छ, अघिदेखि आफ्नो सानो कुरा राख्ने पनि भन्नुभएको छ। त्यहाँनिर माइकिङ लिएर यस्तो गर्दै हुनुहुन्छ, कसैलाई खिच्न पनि दिएको थिएन।
है सागर सबैले आह्वान गर्नु
यहाँ यी पत्रकारहरूलाई पनि खासै त्यति धेरै खिच्न दिएको थिएन। सर, हजुर अलिकति आफ्नो विचार राख्छु भन्नुभएको थियो, अलिकति हजुर यहाँ उभिदिएर हो, के छ हजुरको परिचय सहित?
होइन, म त बोल्नु त केही छैन।
नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, म त खुमबहादुर गुरुङ, हजुर, खुम्बुन्ती ढाबा, यहाँ वडा नम्बर 7 22।
हजुर यहाँको पोखराको स्थानीय बासिन्दा? ए हजुर हजुर,
यो अहिले यो अभिनायक बाहेक सरकारले, ओली सरकारले रवि सरलाई एकदम दुःख दिएको छ। पुरा जनता एक भएर, हामी सबै एक भएर रवि सरको पक्षमा लाग्नुपर्छ, देशको पक्षमा लाग्नुपर्छ र रवि सरको लागि हामी जे पनि तयार छौँ। म एउटाले गरेर हुँदैन, सबै जनता जाग्नु पर्यो। आमा बाबा दिदी बहिनी दाजुभाइ सम्पूर्ण लाग्नु पर्यो। देशको लागि के गर्नु पर्यो, रवि सरको लागि के गर्नु पर्यो। यति भन्दै अरू मेरो अरू कुरा त छैन, यति भन्दै धन्यवाद।
हस् हस्, हुन्छ, हस्
एक हुनुपर्छ, हामी एउटा सफाइ भएर रवि सरलाई हामीले जिताउनुपर्छ, अगाडि बढाउनुपर्छ। फेरि पनि रवि सरको ऊ हेर्दाखेरि जति पनि उहरू हेर्दा हामी एकदम खुसी छु।
हस्। एकदम धेरै साथीहरूले हजुरलाई हेर्दै हुनुहुन्छ,
एकदम धेरै साथीहरूलाई म अपिल गर्छु, विदेशमा भएको, हजुर, विदेशमा भएको नेपाली दाजुभाइहरू सम्पूर्णले एक भएर हामी रवि सरको साथमा छौँ।
विदेशबाट चाहिँ धेरै साथीहरूले हेर्दै हुनुहुन्छ। विदेशमा भएको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सरको के छ?
हामी रवि सरको लागि हामी जे पनि तयार छौँ, ज्यान दिन तयार छ, सबै दिन तयार छ देशको लागि।
हजुरहरूले आफ्नो साथी सर्कललाई पनि त्यही भन्दै हुनुहुन्छ, सबै एकजुट हुनुपर्छ भन्दै हुनुहुन्छ।
हजुर, हुन्छ, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद, एकदम राम्रो विचार राखिदिनु भयो उहाँले।
हजुर हजुर।
यस्तै छ यहाँको अवस्था। यो चाहिँ एयरपोर्ट बाहिरको गेटको अवस्था हो। धेरै हुनुहुन्थ्यो अघि, अहिले धेरै घटिसक्नु भएको रहेछ। म तपाईँहरूलाई लाइभमा निरन्तर रूपमा अपडेट दिनेछु। अहिलेलाई चाहिँ यो लाइभलाई म यहीँ अन्त्य गर्न चाहेँ। पछिल्लो समय अब कति बजे फ्लाइट हुन्छ म त्यो पनि जानकारी गराउँछु। बुटवलमा के के तयारी हुँदैछ, बुटवलको साथीहरू एकजुट भएर बस्नुहोला। हामी डराएको होइन, हामी हताश भएको होइन, केही होइन, तर एउटा निर्दोष व्यक्तिलाई बारम्बार म्यादमाथि म्याद, म्यादमाथि म्याद अनुसन्धानका नाममा भेटिएको केही छैन, प्रमाण छैन, आधार छैन, तथ्य छैन, तर्क छैन, त्यसै एउटा व्यक्तिलाई यसरी भित्र राखिएको चाहिँ यो चाहिँ एकदमै यो अन्याय भयो भनेर अहिले सम्पूर्ण नागरिकहरू चाहिँ आउनुभएको, सडकमा आउनुभएको अवस्था छ। अब यसभन्दा पछाडि अब बुटवल लगेर के कस्ता कानुनी प्रक्रियाहरू हुन्छन्, त्यहाँ के के सोधपुछ हुन्छ, यसको विषयमा पनि म तपाईँहरूलाई निरन्तर रूपमा अपडेट गर्दै जानेछु है त साथीहरू।
अरू पार्टी पनि चाहिने है।
धेरैभन्दा धेरै साथीहरूले यो लाइभ सेयर गरेर रवि दाईको न्यायको लागि सपोर्ट गरिदिनु होला। तपाईँहरू आवाज दिन सक्नेहरूले आवाज मार्फत आवाज दिनुहोला, सडकमा आउन सक्नेहरूले सडकमा आएर आवाज दिनुहोला, होइन? एउटा यो हामी युद्धको मैदानमा छौँ र यो युद्धको मैदानबाट तपाईँ हामीलाई भागेर हारेर पछाडि हट्ने छुटै छैन। हामी त राष्ट्र बनाउन आएको, हामी नयाँ प्लान, नयाँ भिजन र नयाँ सपना बोकेर आएको र यो नयाँ सपना र नयाँ कोपिलालाई निमोठ्ने जुन दुष्प्रयास गरिरहेको छ सरकारले, जुन एउटा यो नराम्रो चाहिँ बाटोमा सरकार गइराखेको छ, यसको खबरदारीको लागि पनि, किनभने यो त एउटा सिस्टम बन्छ। आज रविलाई पक्रिन्छ, हिरासत राख्छ, भोलि रविले छोड्छन् यिनीहरूलाई, यस्तो गरेपछि उनीहरूले छोड्छन्? छोड्दैनन्। त्यसकारण भोलि आफ्नो पनि राजनीतिक भविष्य छ भन्ने सोध्छौ भने आजैबाट तिमीहरू सुध्र, यो सरकार त सुध्री भन्न चाहन्छु म यहीँबाट। सरकार त सुध्रिन्छस् कि सुध्रिँदैनस्?